नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा अहिले हामी खानाको विषयमा कुराकानी गर्छौँ। हामी जे गर्न खोजौँ खाना नखाई हामी सक्दैनौँ। हामी चाहे जुनसुकै काम गरौँ, जुनसुकै पेसामा लागौँ, जहाँसुकै जाउँ, जस्तो परिस्थितिमा बसौँ, रिसाएको अवस्था होस्, खुसाएको अवस्था होस्, खाना हाम्रो अभिन्न अङ्ग हो। खाना नखाइकन हामी बाँच्नै सक्दैनौँ, नबाँचिकन केही चिज हुनै सक्दैन। यसकारण यो खाना र व्यक्तिको अन्तर सम्बन्ध यति मजबुत छ कि त्यो छुटाएर पनि छुट्दैन। तर कहिलेकाहीँ हामीले त्यो खानालाई त्यति सिरियसली हेरिरहेको हुँदैनौँ। परम्परागत रूपमा बिहान बेलुका खाना खायो, खाजा खायो, यतिकै रूपमा पनि हामीले हेरिरहेका हुन्छौँ। त्यो खानासँग धेरै कुराहरू मिसिएका छन्। अझ नेपाली खानाको त अन्तर्राष्ट्रिय बजारसम्म चर्चा हुने गर्छ। नेपाली खानाहरू विश्वकै उत्कृष्ट खानामा पर्छन्। नेपाल बहुभाषिक, बहुजातीय, बहुभौगोलिक देश भएको कारणले गर्दा यहाँको खाना विश्वभरका व्यक्तिहरूले रुचाउने खालको छ। अरू अब हामीले त्यो नेपाली खानालाई चिन्न सकेका छौँ कि छैनौँ, यी विविध विषय कहिलेकाहीँ चर्चा गर्न मन लाग्ने विषय हुन्छ। हाम्रो दैनिक जीवनमा लागू हुने खानासँग सम्बन्धित रहेर विविध विषयमा आज अहिले हामी कुराकानी गर्छौँ। र यो विषयमा कुराकानी गर्न यतिखेर हामीसँग अन्तर्राष्ट्रिय स्तरका एकजना नेपाली सेफ स्टुडियोमा हुनुहुन्छ। उहाँ लामो समयदेखि अस्ट्रेलियामा बसेर काम गरिरहनु भएको छ। त्योभन्दा बाहेक अरू ठाउँको अनुभव पनि उहाँसँग छ। झन्डै झन्डै सानो ठुलो सबै ठाउँमा काम गरेको लगभग 25 वर्ष जति सेफको रूपमा काम गरेको अनुभव उहाँसँग छ। र सँगसँगै हामीलाई खुसी लाग्छ, विश्वभरिमा टप 10मा पर्ने रेस्टुरेन्टहरूमा काम गरेको अनुभव समेत उहाँमा छ। यसर्थ आज हामी खानाको, खाना पकाउने कलाको, खाना सभ्यताको विषयमा धेरै कुरा थाहा पाउन सक्छौँ भन्ने मलाई लाग्छ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। हामीसँग स्टुडियोमा यतिखेर हुनुहुन्छ अन्तर्राष्ट्रिय सेफ परशुराम पाठक। स्वागत छ sir.
Thank you so much, thank you very much, धन्यवाद।
नेपाल कहिले आउनुभयो?
नेपाल अस्ति मङ्गलबार बेलुका, ट्युजडे बेलुका।
मङ्गलबार आउनुभयो।
हजुर,
खुसी लाग्यो तपाईँ अब अस्ट्रेलियामा त्यस्तो व्यस्त सेफ हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरमा चर्चित, थोरै समय नेपालमा हुनुहुन्छ तैपनि हामीलाई समय दिनुभएको छ, हामीले केही कुरा गर्न पाएका छौँ। एकदम धन्यवाद दिन चाहन्छु म सुरुमै तपाईँलाई।
ल हजुरलाई पनि हजुर, thanks.
मैले अलिकति जाने बुझेको त कुरा भने, तर त्यो व्यक्तिले स्वयंले आफूले चिनेको जस्तो त यो संसारमा अरू कसैले पनि चिन्दैन, होइन?
हजुर,
परशुराम पाठकलाई चिनाउनु पर्दा तपाईँले आज अब सेफतिरको लाइनबाट मान्छेका विविध आयाम छन्, यो व्यावसायिक क्षेत्र तपाईँको जुन अन्तर्राष्ट्रिय सेफ छ, योसँग नजिक रहेर चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ?
या अब सेफ नै भन्नु पर्ला होइन, त्यसलाई कुक भनेर सजिलो भाषामा कुक भन्दाखेरि पनि हुन्छ, तर अब सेफ भनेको चाहिँ सर्टेन एउटा पोजिसन हुन्छ।
हजुर हजुर,
अनुभव हुँदै गएपछि, काम गर्दै गएपछि होइन, तपाईँको यसको अनुसार ब्रिगेड हुन्छ, ट्रेनीबाट सुरु भएर third commis, second commis, first commis, then executive chef is the highest one है।
okay.
सो
त्यो सरसर्ती सर्वसाधारणले बुझ्दा एउटै जस्तो लागे पनि त्यसमा धेरै चिज छ है।
अझ अब हजुरले चाहिँ अब एउटा होटलको डिपार्टमेन्ट हुन्छ, अब एफएनबी फुड एन्ड बेभरेजको चाहिँ किचन एउटा डिपार्टमेन्ट हो, एउटा शाखाको अधिकृत जस्तो भनौँ न होइन, जसले चाहिँ तपाईँको ओभरअल अपरेसन बजेटहरूदेखि लिएर मेन्यु क्रिएसनहरूदेखि लिएर पिपुल म्यानेजमेन्टको कुराहरूदेखि लिएर सप्लायरहरूको चाहिँ प्राइस नेगोसिएसनको कुराहरूदेखि लिएर होइन, कहाँबाट कहाँ लिने, अनि how do you give the profit at the same time हुन्छ नि, गेस्टको एक्सपिरियन्स तपाईँले कसरी दिनुहुन्छ भन्ने कुरामा चाहिँ रेस्पोन्सिबल हुन्छ, उत्तरदायित्व हुन्छ।
हजुर हजुर, हो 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 हो, ओके। मैले तपाईँलाई बिचमै रोकेको थिएँ, तपाईँले आफ्नो बारेमा भन्दै हुनुहुन्थ्यो।
हजुर, यहाँ म खापदारीमा जन्मेको, सङ्खुवासभा मेरो घर हो, अझै पनि छ।
हजुर हजुर,
म अनि पछाडि एसएलसी दिएँ, एसएलसी दिएपछि काठमाडौँ झरेँ उच्च अध्ययनको लागि होइन, उच्च शिक्षाको लागि। त्यहाँबाट गर्दा गर्दै मैले न्याथममा त्यतिखेर पहिले चाहिँ एचएमटिसी भन्थेँ, अहिले चाहिँ Nepal Academy of Tourism Hotel Management, त्यसमा चाहिँ मैले एउटा 9 महिने कुकको ट्रेनिङ गरेँ। त्यसमा 5 महिना थ्योरिटिकल हुन्थ्यो स्कुलमा, then 4 महिना मैले चाहिँ प्लेसमेन्ट गरेँ भनौँ न, इन्टर्नसिप होइन, हायत रिजेन्सी, त्यो बेलाको नयाँ ब्रान्ड न्यू होटल।
हो हो, टप नेपालकै।
हजुर, ब्रान्ड न्यू थियो होइन, एकदमै त्यहाँको आयाम नै छुट्टै होइन, त्यहाँको बास्नै छुट्टै, त्यहाँको परिवेश छुट्टै।
हो नि, हो हो
त्यो गर्दा गर्दै गर्दा गर्दै अनि अब म ब्याचलर पनि गर्दै थिएँ होइन, सेकेन्ड इयर पनि गर्दै थिएँ, then I drop it होइन। अब दुईवटा खुट्टामा नाउ राख्नुभन्दा एउटा खुट्टामा चाहिँ राखेर चाहिँ अगाडि बढ्दा सजिलो हुन्छ जस्तो लाग्यो। त्यसरी अब अलिकति हुन्छ नि आफ्नो पारिवारिक आर्थिक अवस्था पनि थियो, विदेशै जानुपर्ने होइन त्यो बेला।
हो हो,
त्यहाँबाट म अब वैदेशिक रोजगारको सिलसिलामा चाहिँ दुबई गएँ। दुबईमा मैले दुबईको फर्स्ट 5 स्टार होटल इन्टरकन्टिनेन्टल होटलमा त्यहाँ मैले काम गर्ने मौका पाएँ। I was there for nearly 2 weeks, 2 years, sorry, 2 वर्ष हजुर।
A okay, 2 years, okay.
अनि त्यो बेलामा चाहिँ अब त्यहाँनिर एकदमै 11वटा डिफ्रेन्ट आउटलेट थियो है किचनको पनि, हजुरको इङ्ग्लिस पब, इरानियन, जापानिज होइन, इटालियन होइन, चाइनिज होइन, अब थाई सबै।
त्योभन्दा पर्टिकुलरली इन्ट्रेस्ट चाहिँ मलाई जापानिज खानामा लाग्थ्यो है। अनि म मेरो 9 घन्टा ट्रेनिङ सकाएर पनि म बेलुका चाहिँ फ्रीमा अब हुन्छ नि माछालाई कसरी तयार गर्ने, अब तपाईँको 8-9 किलोको स्यामन माछाहरू हुन्छ होइन, जापानिजहरूले धेरै नै फिस खानुहुन्छ त्यो।
ए ए
So I used to spend some time होइन, आफ्नो व्यक्तिगत विकासको लागि म 9 घन्टा निकालेर म बेलुका फेरि सिक्न जान्थेँ।
हो हो हो, एक्स्ट्रा तपाईँले त्यो आफूलाई अझ माझ्नको लागि त्यतातिर समय दिनुभयो, एक्स्ट्रा समय।
एफोर्ट, एक्ज्याक्टली, हजुर हजुर हजुर, समय दियो। अनि त्यहाँ किताबहरू पनि पढ्दै गएँ होइन, अब किताबहरू किन्थेँ, त्यो किताबहरू चाहिँ अझै पनि मसँग यहाँनिर छ दुबईदेखिको है।
हजुर हजुर।
Then पछाडि 2 वर्षको एडभेन्चर पछाडि मैले धेरै कुरा सिक्न पाएँ। त्यतिखेर मेन किचनमा थिएँ म है। अनि त्यहाँबाट म युएस गएँ। युएसमा मैले चाहिँ हजुरको इन्टरकन्टिनेन्टलमै मैले जब पाएँ है। San Francisco, I was in San फ्रान्सिस्कोमै एउटा मार्क हपकिन्स भनेको आइकोनिक होटल थियो, त्यहाँ म सुसेफ भएर काम गरेँ।
ए okay.
त्यसको साथसाथै एउटा ब्रान्ड न्यू होटल हामीले खोलेको थियौँ इन्टरकन्टिनेन्टल भन्ने। त्यसमा मैले लुचे भन्ने रेस्टुरेन्ट, जुन रेस्टुरेन्ट चाहिँ अब त्यतिखेर सन् 2016को best chef in the world Dominique Crenn होइन, उहाँको अहिले 3 मिसलिन स्टार रेस्टुरेन्ट छ सान फ्रान्सिस्कोमा, एटेलियर भन्ने।
ए ए ए
So she was my head chef and I became sous chef. अब मलाई थाहै थिएन मिसलिन स्टार भनेपछि होइन। अब स्ट्रगल त तपाईँको हुन्छ नि, you always push for it होइन, तपाईँले what is next, किनभने मैले अमेरिकनसँग मैले काम गर्नु पर्थ्यो। फर्स्ट अफ अल मेरो इङ्ग्लिस उहाँहरूको जस्तो जति राम्रो थिएन, मिसलिनको बारेमा थियो पनि थिएन, नलेज पनि थिएन।
हो नि, हो नि, अह।
अनि अब आफूले कसरी गर्ने त? अल I know, मलाई त्यति पनि थाहा छ कि हार्डवर्क, काम चाहिँ गर्ने होइन, सिक्ने, बुकहरू किन्ने, राम्रो राम्रो रेस्टुरेन्टको बारेमा चाहिँ जानकारी लिने, बरु राम्रो रेस्टुरेन्टमा खाना पनि जाने, उनीहरूले कसरी तयारी गर्नु हुँदो रहेछ हुन्छ नि, अब को हुन्छ भन्ने कुरो सिक्नुहुन्थ्यो। अनि त्यो बेलामा हामीले होटलको रेस्टुरेन्टबाट 1 मिसलिन स्टार पायौँ होइन त्यहाँ, which is the biggest thing ever है।
ए ए ए।
किनभने तपाईँले मिसलिन भनेको एउटा फ्रेन्च एउटा कोअपरेसन्स हुन्छ जसले चाहिँ विश्वको कुनै पनि रेस्टुरेन्टलाई 1, 2, 3 भनेर चाहिँ एउटा क्याटेगोरी गर्छ। अब 3 भनेको चाहिँ एक्सेप्सनल भइहाल्यो होइन, वान अफ the best हुन्छ नि, अब इन्ग्रिडियन्ट्स वाइज, मेन्यु वाइज, तपाईँको इन्टेरियर, सर्भिस, एभ्रिथिङ इन्क्लुडेड है। अब हामीले 1 स्टार होटल पाउनु भनेको नि that's very good होइन, अब सोचेकै थिएन। अब त्यसमा सुसेफ भनेपछि तपाईँको सुपरभाइजर जस्तो भयो भनौँ न होइन। सो अब म सुपरभाइजर भएँ, म मेरो अन्डरमा काम गर्नु पर्ने थियो, मैले अर्डरिङदेखि लिएर सबै कुराहरू हेर्नु पर्थ्यो।
ए ए ए।
अनि त्यहाँबाट त्यो डिजायर झन् हुन्छ नि अब बढ्दै बढ्दै गयो हुन्छ नि, आफूले आफूलाई झन् काम गरेर तिखार्दै गएँ, धेरै कुरा सिक्दै गएँ, मेन्यु प्लानिङहरू चाहिँ अब गर्दै गएँ होइन। अनि त्यस सिलसिलामा चाहिँ अब मैले फ्रेन्च लन्ड्री भन्ने एउटा रेस्टुरेन्ट छ, 2006को best restaurant in the world, Thomas Keller भन्ने चाहिँ हुन्छ नि अब हाम्रो प्रोफेसनमा वो संसारभरि भगवान् मान्ने, सबैले मान्ने मान्छे होइन थोमस केलर।
A सबैले मान्ने हो।
सो उहाँको रेस्टुरेन्टमा सायद हुन्छ नि विश्वको प्रख्यात सेफहरूले केही न केही उसबाट चाहिँ जोडिएको हुनुहुन्छ उहाँहरू। अनि त्यहाँ मैले इन्टर्नसिपको लागि अप्लाई गरेँ। म एक्चुली इन्टर्न चाहिँ गर्छु, फ्रीमा काम चाहिँ गर्छु भनेर होइन, स्टाजे भन्छ त्यसलाई फ्रेन्चमा है।
ए A A
So if you working as a free, so you have to apply for it. म अप्लाई गरेँ। अप्लाई गर्दाखेरि चाहिँ म ट्रायलमा बोलाउनु भयो। अनि म त्यो बिहानै 5 बजे होइन गएँ। मेरो सान फ्रान्सिस्कोबाट अलिकति टाढै थियो, 1-1.5 घन्टाको, 1.5 घन्टा जति ड्राइभ थियो। अनि बिहान उठेर त्यहाँनिर मेरो पाइला लेख्दाखेरि चाहिँ अब त्यो त्यहाँको माहौल, त्यहाँको एनर्जी होइन, कि उहाँहरूको 22 कोर्स खाना हुन्छ, तर एभ्री डे चेन्ज हुन्छ, हरेक दिन चेन्ज हुन्छ होइन।
ए ए ए
अनि म त्यहाँ जाँदाखेरि हुन्छ एकदमै छुट्टै एउटा परिवेश, एउटा चुनौती होइन, अनि पाएँ। त्यहाँबाट मैले काम गर्दै गर्दै गएँ त्यहाँनिर। अनि दिउँसो मलाई नोटिफिकेसन आयो, इमेल आयो कि अब त नेक्स्ट इयरको लागि सेलेक्सन भयो भनेर होइन।
ए।
अब त्यहाँ तर फेरि अर्को एकजनाले मलाई,
भनेपछि त्यस्तो वर्षै वर्षभरि चाहिँ मान्छेले त्यहाँ भोलिन्टियर काम गर्नुको लागि पनि अप्लाई गरिरहेको हुन्छ।
हजुर अप्लाई गर्नुपर्छ, तपाईँले ट्रायल पनि दिनुपर्छ।
त्यहाँ सायद धेरै नेपाली पुगेका छैनन् है, त्यो खासै त्यस्तो हामीले सुनेका छैनौँ।
छैन छैन, हजुर हुनुहुन्न, खासै हुनुहुन्न, हुनुहुन्न।
मतलब समग्रमा तपाईँको यात्रा बडा रोचक पनि भयो, आफ्नो मेहनत जुन हार्डवर्क तपाईँले गर्नुभयो त्यसकै परिणाम हो।
हजुर हजुर हजुर
यतिका देश घुमेर धेरैवटा किचन सम्हालिसकेपछि खास त्यो रेस्टुरेन्ट, होटल होइन, कुनै पनि ठाउँमा त्यो एकजना सेफको काँधमा कतिको जिम्मेवारी हुँदो रहेछ भन्ने तपाईँलाई फिल भयो?
हजुर, डेफिनेटली हजुर हजुर। अब यस्तो दिन थियो जसले बाराक ओबामा सान फ्रान्सिस्को आउँदाखेरि चाहिँ हुन्छ नि, जुन अहिले मैले मिसलिन स्टारको रेस्टुरेन्टको कुरा गरेको थिएँ, उहाँ त्यहाँ बसेर खानुभएको थियो बाराक ओबामा हुन्छ नि।
बाराक ओबामा। ए
दोस्रो निर्वाचनको लागि जब जित्दाखेरि चाहिँ उहाँ चुनावी क्याम्पेनमा आउनुभएको थियो।
ए okay Okay.
So stay there. म यता गोल्ड कोस्टमा हुँदाखेरि चाहिँ मैले
मतलब बाराक ओबामा आउँदाखेरि तपाईँ नै हुनुहुन्थ्यो त्यहाँ मेन बनाउने भनेकै, मतलब तपाईँले बनाएको चाहिँ खानुभयो बाराक ओबामाले है?
हजुर हजुर, हाम्रो रेस्टुरेन्टबाट चाहिँ सर्भ खानु डेफिनेटली हजुर। अनि पछाडि म इन्टरकन्टिनेन्टल गोल्ड कोस्ट हुन्छ नि, जुन ब्रिस्बेन अस्ट्रेलियामा, त्यहाँनिर हुँदाखेरि चाहिँ हामी साउदी G20मा साउदी प्रिन्सको पहिलो अस्ट्रेलिया भ्रमणमा हामीले होस्ट गरेका थियौँ।
ए
मेरै रिसोर्टमा मैले आफैले बनाएर होइन, उहाँको चाहिँ अब हुन्छ नि त्यो 10 दिनसम्म होल रिसोर्टै उहाँहरूको लागि बुकडाउन भएको थियो होइन।
वाह।
त्यो मोमेन्टहरू आयो। अब त्यहाँबाट Then हुन्छ नि, I was able to manage like multi-million dollar F&B revenue below 30 of my age, होइन, 30 वर्ष अगाडिभन्दा अगाडि, जुन अब लाइफमा सोचेको थिएन भनौँ न। हजुर,
त्यो सबै जुन लेभलको होटलहरू बन्छ, रेस्टुरेन्टहरू बन्छ, त्यो त्यतिखेर मात्रै सफल हुन्छ जतिखेर उसले मिठो खुवाउँछ होइन। उसले धेरै त्यो सामग्रीहरू भयङ्कर भयङ्कर हाल्दैमा त ऊ चल्दैन नि, कि कस्तो हुन्छ त्यो?
हुँदैन हुँदैन हुँदैन। सबभन्दा
कतिको त्यसको प्रभाव चाहिँ किचन र बाहिरीको त्यो सबै साजसज्जाहरूको त्यो कति कति पर्सेन्ट जस्तोले काम गर्छ तपाईँको अनुभवमा?
look, I think as a chef है, तपाईँले सिजनलाई बुझ्नु जरुरी छ, हुन्छ नि, नेचर प्रकृतिको हरेक सिजनमा बुझ्नु जरुरी छ होइन।
हजुर हजुर हजुर। ओके ओके।
जस्तै आज तपाईँको स्ट्रबेरी गोलभेडा अथवा आज स्ट्रबेरी सर्टेन डाइमेन्सनमा हुन्छ भने भोलि अर्को डाइमेन्सनमा हुन्छ, त्यसको टेस्ट चेन्ज हुन्छ, हुन्छ नि। प्रकृतिले हामीलाई यति दिएको छ होइन त्यो कुराहरू।
हो हो हो।
अब त्यो मेन्यु, त्यही भएर मेन्यु पनि तपाईँले त्यही अनुसारले प्लान गर्नुपर्ने हुन्छ, सिजनल प्लान गर्नुपर्ने हुन्छ होइन, जसले चाहिँ आफ्नो कुनै पनि ह्युमन बडीलाई चाहिँ हुन्छ नि इफेक्ट नगरोस् इन अ नेगेटिभ वे है।
हो हो।
अब त्यो गर्दाखेरि पनि अनि अर्को स्किल हुन्छ नि, जब तपाईँ प्रस्तुति गर्नुहुन्छ तपाईँको नाइफ स्किलहरू राम्रो हुनु पऱ्यो होइन, डिफ्रेन्ट मेथड्स अफ कुकिङ तपाईँले चाहिँ जानकारी गर्नु पऱ्यो। अब त्यो चाहिँ एज अ सेफ भएर भयो, तर अब एक्जिक्युटिभ सेफ हुँदाखेरि चाहिँ त्योको साथसाथै तपाईँलाई व्यवस्थापनको पनि जिम्मेवारी हुनु पऱ्यो कि होइन। अब कर्मचारीहरूको व्यवस्थापनदेखि लिएर होइन, अब रिभ्यू, पर्फर्मेन्स रिभ्यूहरू हुन्छ, अब हजुरको बजेटहरू म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, फोरकास्टहरू तपाईँले चाहिँ मिट गर्नुपर्ने हुन्छ।
भनेपछि कुनै पनि होटलमा पार्टी हुँदैछ अथवा यति दिनलाई बुक हुँदैछ, बजेट कति निस्किन्छ, के सामान किन्ने, के सामान खुवाउने, त्यो सबै चिज चाहिँ हेड सेफले नै निर्धारण गर्छ।
डेफिनेटली हजुर, डेफिनेटली। तपाईँ जस्तै एउटा मोमो बनाउनुहुन्छ तपाईँले होइन, मोमो
जस्तो त्यहाँको म्यानेजर अथवा यो हामी हेर्दाखेरि टाई सुट लगाएर टक्क बाहिर चाहिँ एग्रिमेन्ट गर्ने अर्को मान्छे त देख्छौँ, तर वास्तवमा पर्दा पछाडिको हिरो भनेको हेड सेफै हुन्छ है त्यहाँ।
न, that's a different one. हजुर, सबै कुराहरू तपाईँले कस्टिङ गर्नुपर्ने हुन्छ, तपाईँले त्यसलाई मेन्यु इन्जिनियरिङ पनि गर्नुहुन्छ, फुड कस्टिङ गर्नुहुन्छ, बेस्ड अन what ingredients तपाईँले पाउनुहुन्छ, त्यसको कति पर्छ, तपाईँले बेच्ने प्राइस कति हो होइन।
ओके।
तपाईँलाई बजेट दिएको हुन्छ, मानिलियो तपाईँको ओभरअल फुड कस्ट भनेको 29% तपाईँले अचिभ गर्नुपर्ने हुन्छ बेस्ड अन the ingredients, किनभने प्राइस पनि त इन्ग्रिडियन्ट्सको प्राइस पनि फ्ल्याक्चुएट हुन्छ, कहिले बढी हुन्छ कहिले कम हुन्छ होइन।
29%।
त्यसरी then you do a menu engineering होइन, तपाईँको ओभरअल 20वटा तपाईँको आइटमलाई चाहिँ यति कुनै आइटम बढी पर्न सक्छ, कुनै आइटम कम पर्न जान्छ, तर एभरेजमा तपाईँले निकाल्नुहुन्छ त्यो कस्ट हुन्छ नि, तपाईँको बजेट मिट गर्ने गरी, त्यसलाई भन्ने चाहिँ मेन्यु इन्जिनियरिङ।
ओके, तपाईँले कतै रोचक कुरा सुनाउनु भयो, तपाईँसँग यति धेरै अनुभव छ विश्वभरिको, अब कार्यक्रममा सबै त्यो समेट्न अलि हामी असमर्थ हुन्छौँ है, तर तपाईँसँग कुरा सुनिरहँदा के लाग्यो भनेदेखि त्यो सेफ भनेको त यति महत्त्वपूर्ण विधा पेसा रहेछ कि त्यो बाहिरबाट हेर्दा मान्छेले त्यति गहिराइमा मान्छेले बुझेकै छैनन् क्या।
डेफिनेटली हजुर हजुर, छैन छैन, हजुर हजुर हजुर
खाना पकाउने मान्छे भने जस्तो अथवा त्यति धेरै मान्छेहरूमा रुचि नभएको जस्तो त्यस्तो जुन देखिया छ, तपाईँ जस्तो व्यक्तिहरूले नयाँ आउनेहरूलाई चाहिँ इन्करेज गर्न सक्नुहुन्छ कि यस्तो चिज रहेछ।
हजुर, डेफिनेटली
जस्तो तपाईँ यसै कामकै सिलसिलामा अमेरिका पनि पुग्नुभयो, जो मान्छे यहाँ चाहिँ पचासौँ लाख खर्च गरेर पनि जान सकिरहेको छैनन् होइन, हरेक ठाउँमा घुम्नु पनि भयो।
हजुर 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 हजुर।
मतलब युवाहरूलाई यो सेफप्रति अभिप्रेरित कसरी गर्न सकिन्छ तपाईँको सबै अनुभवले, तपाईँको कुराले, त्यो अलिकति टिप्सहरू बताउनुहोस् न।
सबभन्दा कुरो चाहिँ एउटा माइन्डसेट हो है, कुनै पनि काम ठुलो या सानो चाहिँ हुँदैन,
सबभन्दा पहिला कुनै पनि युवाले माइन्डसेट चाहिँ गर्नु पर्यो।
चाहिँ त्यो गर्नु पऱ्यो होइन। कुनै पनि काम ठुलो या सानो हुँदैन, अनि काम गर्नलाई डराउनु भएन, यो काम ठुलो अथवा सानो गर्नु चाहिँ कम्पेयर तुलना गर्नु भएन होइन। जब मैले लाइफमा सोचेको थिइनँ कि म खानदारीको मान्छे हुन्छ नि, म विश्वको उत्कृष्ट रेस्टुरेन्टमा म जान्छु, विश्वको सबभन्दा ठुलो hotel brand chain Intercontinental hotel ग्रुपमा म 12 वर्ष 13 वर्ष काम गरेर म एक्जिक्युटिभ सेफको पोजिसन हुन्छु। I never thought about it, मैले सोचेको थिइनँ सफलमा होइन। तर के हो त भन्दाखेरि डेडिकेसन हुनु पऱ्यो होइन, प्लस नलेज क्या, आफ्नो नलेज पनि गेन गर्नु पऱ्यो नि त, किन यो हाम्रो प्र्याक्टिकल काम हो नि त, सिप तपाईँले गरेर मात्रै हुने हो नि त, गफे गरेर त हुने होइन नि त।
त्यही त।
अनि you have to be there हुन्छ नि। कहिलेकाहीँ अब तपाईँको 8 घन्टा सिफ्ट हुन्छ भने तपाईँ एक दुई घन्टा चाँडो जाने, सिक्ने, किताबहरू किन्ने, नयाँ नयाँ रेसिपीहरू प्र्याक्टिस गर्ने होइन, वर्ल्डको बेस्ट रेस्टुरेन्टहरूको के के छ भनेर वेबसाइटमा जाने। अहिले त सबै प्रविधिको जमाना छ, तपाईँले त्यो कुराहरू एक्सेसमा पाउनुहुन्छ सिधै होइन। You don't have to buy a book, तपाईँले किताब किन्नु पर्दैन होइन।
अहिलेको टाइममा विश्वभरि नै सेफहरूको कमाइ चाहिँ अरू पेसाभन्दा धेरै राम्रो छ होइन?
अब त्यो चाहिँ अलिकति डिपेन्ड्स हुन्छ है, तर पोजिसन अनुसार डिपेन्ड हुन्छ होइन।
हजुर।
अब तपाईँ
मतलब पैसा कमाउने पेसा पनि हो यो, मैले भन्न खोजेको मतलब त्यो हो।
अफकोर्स तपाईँको वर्षमा तपाईँले 1.5 करोडसम्म कमाउन सक्नुहुन्छ नेपाली पैसा
वा वा, त्योभन्दा के चाहियो होइन र?
होइन, मजाले। त्यो त अब मिन एभरेज भइहाल्यो होइन। अब जस्तै कुनै कुनै कम्पनी हुन्छ जसले तपाईँलाई चाहिँ हुन्छ नि 2.5 लाख 3 लाख डलरसम्म त वर्षको पे गरेर आउँछ।
ए, त्यो लेभलको पैसा कमाउने नेपाली सेफहरू विश्व बजारमा अहिले छन्, हुनुहुन्छ है।
हजुर, हुनुहुन्छ, धेरै हुनुहुन्छ हजुर।
मतलब नाम पनि हुने, एउटा लग्जरी पनि, एउटा भनौँ क्रिएटिभिटी पनि, पैसा पनि, सबै चिज छ यसमा।
लग्जरी चाहिँ नहुनु होइन, त्यसलाई अलिकति साइडमा राखौँ होइन।
लग्जरी पनि छ। ओके
जस्तै अब कुनै पनि डिपार्टमेन्ट तपाईँले if you are performing very well, तपाईँसँग कसैसँग डर्नुपर्ने जरुरी छैन नि त होइन।
okay.
अब लग्जरी इन the sense अब एकदमै हार्डवर्क चाहिँ हो है। तपाईँ बिहानदेखि बेलुकासम्म एकदम फिजिकल डिमान्डिङ, एक्ज्याक्टली फिजिकल डिमान्डिङ पनि हो होइन।
आफ्नो कामको टाइममा त डेफिनेटली गर्नै पर्यो।
तपाईँले धेरै कुरा लिफ्टअप गर्नुपर्छ होइन, अब वकिङ गर्नुपर्छ, एभ्री डे you standing, तपाईँ उठेरै काम गर्नुपर्छ, बसेर गर्ने होइन होइन। हजुर
यतिका वर्ष काम गर्नुभयो, बाराक ओबामाले पनि खाए तपाईँले बनाएको परिकार होइन, साउदीका राजकुमारले पनि खाए।
हजुर हजुर।
मान्छेको भूगोल अनुसारको खानाको चोइस चाहिँ कस्तो हुँदो रहेछ?
अब यो भूगोल अनुसारको चोइस चाहिँ अब रिजनल खाना भन्छ त्यसलाई चाहिँ हजुर होइन।
ए
तर भूगोल अनुसारको खाना चाहिँ अहिले जुन हाम्रो टुसामा छ नि
हजुर हजुर, टुसाको त कुरा म गरिहाल्छु।
होइन, किनभने geography is very important part है। जस्तै हाम्रो नेपालकै कन्टेक्समा हेर्दाखेरि पनि तपाईँले चाहिँ हुन्छ नि लेखतिर फरक किसिमको खाना खानुहुन्छ, बिचको पाहाडमा फरक फरक किसिमको हुन्छ, तपाईँको तराईतिर डिफ्रेन्ट टोटली डिफ्रेन्ट कुरा हुन्छ।
ओके।
तपाईँको शरीर पनि हुन्छ नि सिजन अनुसारले तपाईँको शरीरले पनि खाना माग्छ। तपाईँ विन्टरमा तपाईँले जाडोको बेलामा तपाईँलाई अलिक धेरै खाना रुच्छ, गर्मीको बेलामा तपाईँलाई खाना रुच्दैन होइन।
जस्तो अब मलाई अलिकति इन्ट्रेस्टिङ लागेको चाहिँ साउदीको राजकुमारले चाहिँ अक्सर के खान्थे, उनलाई सबभन्दा मनपर्ने चाहिँ?
उहाँलाई साउदी अरेबियन डिसेस नै चाहियो, प्लस अब अलिकति मिक्स कन्टेनर चाहियो।
चाहियो। हजुर,
तर उहाँलाई चाहिँ चान्चुन 30-32 भेराइटी बनाउनु पर्थ्यो।
ओके।
त्यो बनाउँदाखेरि उहाँले खाने भनेको एक दुईवटा तिनवटा मात्रै हो, चोइस गरेर।
त्यो त फेरि अरबको कल्चरै हो होइन, धेरैभन्दा धेरै मगाउने, अलिकति टेस्ट गर्ने, छोडिदिने, एकदम हेर्दाखेरि चाहिँ ग्राइड हुनु पऱ्यो।
एक्ज्याक्टली हजुर, ग्रान्ड हुनु पऱ्यो, ग्रान्ड हुनु पऱ्यो हजुर, जे पनि। हजुर हजुर हजुर
त्यसै गरेर जस्तो अरू देशको चाहिँ त्यो खानाको कल्चर चाहिँ जस्तो हामीले प्रसङ्गवश कुरा आइहाल्यो, गल्फहरूमा अरबीहरूको चाहिँ अलिकति खानाको त्यो कल्चर, अब हाम्रो त खाना फाल्यो भने त हामीलाई त पाप लाग्छ भन्नेसम्म हाम्रो सोच छ, अरबीहरूलाई चाहिँ त्यो नफाली हुन्न फेरि, त्यस्तो खालको कल्चरहरू कहाँ कहाँ कस्तो खालको पाउनुभयो तपाईँले?
हजुर हजुर। प्रायः मिडल इस्टमा मात्रै हो। तर तपाईँ जापान जानुहोस् होइन, तपाईँ सट्ट एउटा यसो पर्दा खोल्नुहोस्, त्यहाँनिर कोही मान्छे नुडल बेचिरहेको हुन्छ होइन। अब उभिँदै उभिँदै त्यो रामेन खायो, त्यहाँबाट आफ्नो काममा हिँडिहाल्यो। टोकियोमा त्यो सब स्टेसन छ, त्यसको मुनि टोकियो मुनि तपाईँको रामेन स्ट्रिट नै छ क्या, गल्लीको नामै रामेन स्ट्रिट छ क्या।
ओके।
त्यहाँनिर हरेक तपाईँको स्ट्रिट गल्लीमा चाहिँ त्यो रामेन पाक्छ क्या, तर यत्तिकै भिड हुन्छ क्या,
हुन्छ, मान्छेसँग टाइम हुँदैन, खायो त्यही अन the way नै खायो गयो।
अन the way गयो। तर सबभन्दा कुरा भनेको तपाईँले प्रमोसन अथवा रेस्पेक्ट, किनभने सबै मान्छे जापानिज खाना खान्छ क्या त्यहाँनिर, कोही बर्गर खाना भनेर जान्छ थोरैतिर जाला, किनभने सपोर्ट त्यहाँनिर छ नि त।
हो हो हो।
त्यो भूगोलका मानिसले, जनताले त्यो भूगोलको खानालाई बुझेको छ नि त, त्यसरी नै प्रमोसन हुने हो नि त होइन।
हो।
पहिले आफ्नो खानालाई आफ्नो भूगोललाई हेर्नु पऱ्यो नि हजुर, मेरो विचारमा चाहिँ होइन।
ओके। अब यो तपाईँको विश्वभरिको यो अनुभव एकदम सुन्न मन थियो, तर अब हामी नेपाल पनि फर्किनु पऱ्यो, समय कम छ है।
पर्छ हजुर, पर्छ।
अहिले तपाईँले टुसा भन्ने एउटा ब्रान्ड स्थापना गर्नुभएको रहेछ, अघि तपाईँले प्रसङ्गवश उठाइ पनि हाल्नुभयो टुसा रेस्टुरेन्ट,
हजुर हजुर हजुर
साह्रै राम्रो, त्यो क्रिएटिभ पनि अर्थपूर्ण पनि होइन, एकदम त्यो फेरि डिप बोल्ड अर्थ पुग्छ कि टुसाले, जतातिरबाट पनि हामी त्यसलाई डेफिनेसनमा लान सक्छौँ, विस्तृत रूपमा चित्रित गर्न सक्छौँ।
हजुर, डेफिनेटली हजुर।
नेपालमा अहिले यो नामको कल्चर चाहिँ अलिकति फरक भए जस्तो लाग्यो। तपाईँहरू टुसा नाम राख्ने त्यो खालको मनस्थितिमा कसरी पुग्नुभयो?
सुरुवात अब म 20-21 वर्षको यो इन्डस्ट्रीमा काम गर्दाखेरि चाहिँ
तपाईँको टुसाको अर्थ भनेको चाहिँ सुरुवात हो, टुसा पलाए बल्ल है, त्यो कन्सेप्टमा है।
सुरुवात, नयाँ सुरुवात हजुर हजुर हजुर, त्यो कन्सेप्ट हो। अब अलिकति त्यसलाई भूमिका बाँध्दाखेरि चाहिँ
जस्तो अब यसलाई इङ्ग्लिस नाम पनि राख्न सक्नुहुन्थ्यो तपाईँले, अरबी नाम पनि राख्नु, विश्वभरि घुम्नु भएको छ टुसा भनेर, मतलब नेपाली नाम अहिले धेरैवटा नेपालमा देखिन्छ, विदेशमा पनि नेपालीहरूले यो प्रकारको नेपालीपनको नामप्रति किन त्यति धेरै आकर्षण अहिले छ?
सकिन्थ्यो सकिन्थ्यो हजुर हजुर। नेपाली रेस्टुरेन्ट हो नि त, it's all about Nepali.
होइन, पहिला इङ्ग्लिस नाम राख्यो भने हिट हुन्छ भन्ने जस्तो एउटा थियो नि त कल्चर, इङ्ग्लिस नाम भएका मात्रै थिए सबै पहिला।
अनि अब म 21 वर्ष बाहिर, 20-21 वर्ष बाहिर बस्दाखेरि पनि म विदेशी त हुँदिनँ नि त, म नेपाली नै हो नि त होइन।
डेफिनेटली।
यहाँको बास्ना फरक छ, भूगोल फरक छ होइन, यहाँको इन्ग्रिडियन्ट्सहरू फरक छ होइन। अब नेपाली खानालाई आधुनिकीकरण गर्ने तरिकाले मात्रै खोलिएको रेस्टुरेन्टको नाम टुसा हो।
ओके,
त्यो एउटा इन्ग्रिडियन्ट्सको नाम पनि भयो जुन तामा भयो हजुर होइन।
हो हो, नामै असाध्यै मिठो छ। अब बताउनुहोस् टुसा कहाँ छ, के छ, टुसामा किन जाने, टुसाको विशेषता के हो?
टुसाको विशेषता भनेको कुनै पनि एउटा मोडर्न नेपाली खाना खान जानुहुन्छ भने विथ ब्युटिफुल्ली आर्किटेक्ट प्लेस है, त्यहाँको त्यो घर बिल्डिङ नै बाई सेल्फ मिस्टर रविन्द्र पुरी युनेस्को अवार्ड विनर हुनुहुन्छ होइन, हाम्रो संरक्षकविद होइन, युनेस्को पहिलो अवार्ड विनर हो उहाँनिर, उहाँले नै डिजाइन गर्नुको बिल्डिङ हो यो है।
ओके।
बिल्डिङ हेर्दाखेरि एकदम युनिक छ। त्यसमा पनि तपाईँको त्यहाँनिर भएका खानाहरू मेन्यु एभ्रिडे चेन्ज हुन्छ। कुनै त्यहाँको सेरामिकदेखि लिएर जुन प्लेट्सहरूदेखि लिएर सबै भक्तपुरमा लोकलले बनाएका छन्, कुनै पनि कुराहरू इम्पोर्ट छैन होइन।
ए ओके,
तपाईँको कुर्सीको फेब्रिकहरूदेखि लिएर डिजाइनहरू सबै नेपाली सामानहरू प्रयोग भएको छन् होइन।
कस्तो राम्रो।
अनि अर्को कुरा चाहिँ जुन हामी नेपाली बायोडाइभर्सिटीलाई चाहिँ फोकस गरेर खाना बनाउँछौँ, मतलब नेपालमा 180 किसिमको बायोडाइभर्सिटी छ, जसमा 80% चाहिँ अब फरेस्ट बेस छ। जङ्गलमा खाना लायकका कुराहरू हजारौँ छन्, त्यो कुरालाई प्लेटमा लिएर आउनु पऱ्यो।
हो
जस्तै तपाईँले निङ्रो कुराहरू गर्छौँ, मैले एक दुईवटा जहिले पनि कुरा छ निङ्रो होइन, तपाईँको गुची च्याउ होइन, त्यसलाई चाहिँ मोरल मसरुम भनिन्छ होइन, second expensive mushroom in the world होइन, संसारमै चाहिँ सेकेन्ड महँगो हो।
हो।
त्यहाँ डालेचुक भन्ने पाइन्छ, त्यसलाई अङ्ग्रेजीमा सी बक्थोन भनिन्छ।
शिवक्त्रण त्यसको के खाइन्छ?
जस्तै त्यसको त you can make anything, तपाईँले ड्रेसिङ बनाउन सक्नुहुन्छ, तपाईँले सालादको लागि बनाउन सक्नुहुन्छ, तपाईँले सोर्बे आइसक्रिमहरू बनाउन सक्नुहुन्छ।
वा हो।
अब अहिले हाम्रो रेस्टुरेन्टमा सिस्नोको केक छ होइन, सिस्नोको त खोले मात्रै भन्ने चलाउँछ नि त, तर त्यो सेफको एउटा क्रिएटिभिटी हो नि त, त्यो दिमाग हो, जुन एउटा स्किल हो होइन, तपाईँको टेक्निक्सहरू युज हुन्छ होइन, त्यसलाई हामीले चाहिँ परिमार्जित गरिरहेको छौँ होइन।
वाउ। हो हो। ए ए ए ए ए ए
सो टुसाले नेपालमा पाइने इन्ग्रिडियन्ट्सलाई चाहिँ हुन्छ नि एउटा जस्टिफाई गर्ने कोसिस हो, प्रयास।
वाउ, कस्तो राम्रो।
हजुर
तपाईँले भन्नुभयो सिजन अनुसार को फुडको कुरा पनि गर्नुभयो र मेन्यु पनि चेन्ज हुन्छ भन्नुभयो।
हजुर हजुर
त्यो चाहिँ कसरी हुन्छ, कस्तो कस्तो अवस्थामा हुन्छ? अथवा सिजन अनुसार त अलिकति हामीले बुझ्छौँ, तर त्यो मेन्यु दिनौँ नै चेन्ज हुन्छ कि सिजन अनुसार चेन्ज हुन्छ, कस्तो हुन्छ?
हजुर, प्रायः दिनदिनै चेन्ज हुन्छ हाम्रो है।
ए
अब किनभने मैले अघि हजुरलाई भने जस्तै सानो इक्जाम्पल, जस्तै अस्ति हामी कालीमाटी गयौँ बिहान, हामीले के के पाइँदैछ अहिले टक्क टिप सबै पिकअप गरेर लिएर आयौँ होइन, सर्टेन मात्रामा, त्यसलाई अनि त्यही अनुसारले हामीले ढाल्यौँ होइन। त्यो ढाल्दाखेरि चाहिँ एउटा त्यसमा मेन्यु कुनै पनि खाना डिजाइन गर्दाखेरि चाहिँ कुनै पनि इन्ग्रिडियन्ट्स चाहिँ हिरो होस् क्या। जस्तै निङ्रोको डिसबाट तपाईँ बनाउनुहुन्छ भने निङ्रो हिरो होस् क्या, तर तरकारी मात्रै हुँदैन नि त, निङ्रोको फरक फरक पनि हुन्छ। जस्तै सिम साग, हिजो मात्रै तपाईँलाई एउटा के भन्छ, मैले एउटा सिम सागको डिस बनाएको थिएँ विथ चिकन होइन, चिकन ब्रेस्ट थियो।
सिम साग, हजुर। हो हो।
अब सिम सागलाई मजाले त्यसको पिक गरेर त्यसलाई चाहिँ पात मात्रै निकालेर त्यसलाई प्युरे बनाएर त्यसलाई राम्रो नेपाली स्पाइसेसहरूसँग म्यारिनेसन गरेर होइन, प्लस तपाईँको चिकनलाई चाहिँ सुबिड भन्ने एउटा टेक्निक हुन्छ, जुन चाहिँ एकदम slow cook for many hours होइन, धेरै धेरै वर्ष पकाउनुपर्छ त्यसलाई। चिकनलाई टक्क हुन्छ नि, हाम्रो फेरि अब चार ग्रिल छ होइन, दाउराबाट बन्ने एउटा ग्रिल छ, हामी सबै त्यहाँनिर फिनिस गर्छौँ होइन, किनभने हाम्रो त त्यो विशेषता हो नि त होइन।
ए हो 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 हो।
अब ग्यास आएको त 10-15 वर्ष त भयो होला नि होइन। अनि त्यही हुनाले गर्दाखेरि चाहिँ त्यो हाम्रो एउटा ट्रेडिसनालिटी पनि नजाओस् होइन। प्लस अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको फर्मेन्टेसन। नेपालमा फर्मेन्टेसनको हुन्छ नि हाम्रो जुगौँदेखि हामीले गरेर आयो, जस्तै अब सिन्की बनाउने, गुन्द्रुक बनाउनेदेखि लिएर जाँड बनाउनेदेखि लिएर हाम्रो लिम्बू चाहिँ कल्चरमा किनेमा भन्ने हुन्छ, त्यसलाई चाहिँ जापानिजहरूले नातो भन्छन् होइन।
हो हो।
सो हामीले त्यो कुराहरू पनि एकदमै इम्प्लिमेन्ट गरेको छौँ टुसामा होइन, जसले चाहिँ फ्लेभर डेभलपमेन्ट हुन्छ कुनै पनि कुरालाई होइन।
ए ए ओके।
अब it's all about flavour.
ए तपाईँले अहिले कुरा गर्नुभयो, दाउराको कुरा ल्याउनु भयो होइन।
हजुर
खास भन्ने हो भने त अब हामी हाम्रो जेनेरेसनसम्मले त दाउराले पकाएकै खाएको हो। अब हामीभन्दा सेकेन्ड जेनेरेसनलाई त दाउरै थाहा नहुन पनि सक्छ कतिपयलाई।
डेफिनेटली हजुर, थाहा छैन, थाहा छैन, हजुर
तपाईँ विश्वभरि पकाउनु भएको हिसाबले मलाई एउटा इन्ट्रेस्टिङ कुरा के सोध्न मन लाग्यो भने, यो दाउरासँग डाइरेक्ट पकाउने, दाउरा बालेर अथवा ग्यासको प्रयोग गर्ने अथवा इलेक्ट्रिसिटीको प्रयोग गर्ने, इलेक्ट्रिक चुलोबाट पकाउने, के यी पकाउने विभिन्न मेथडहरू जुन छन् यसको प्रयोग अनुसार खानाको टेस्टमा धेरै रकम हुन्छ?
हजुर हजुर डेफिनेटली डेफिनेटली। अब तपाईँ सिम्पल कुरै भनौँ न होइन, गोलभेडा मानिलिउँ अथवा गोलभेडाको अचार बनाउनुहोस्, तपाईँ भुङ्ग्रोमा पोल्नुहोस् र तपाईँले ग्यासमा पोल्नु, यहाँ त धेरै ग्यासमा पोल्ने पनि चलन हुन्छ होइन, म यहाँ देखिरहेको छु मैले पनि होइन। It's completely different. तपाईँको स्मोकिनेसदेखि लिएर होइन, जुन चाहिँ जसरी त्यो हिटले फाइबर ब्रेकहरू गर्छ कुनै पनि कुराको होइन, it's complete totally different होइन, फरक कुरा छ। जस्तै अब एउटा बाहिर पनि डेफिनेटली एउटा सिडनीमा वर्ल्ड क्लास रेस्टुरेन्ट छ, त्यसलाई फायर डोर भनिन्छ।
त्यो नेपालमा मात्रै हो कि बाहिर पनि दाउराको प्रयोग हुन्छ? ए ए ए
उसले लेनेक्स हेस्ट भन्ने सेफ हो, उहाँ ब्रिटिस बोर्न, उहाँ चाहिँ नेपालमा माउन्ट एभरेस्ट बेस क्याम्प पनि गइसक्नु भएको छ होइन।
ओके। ए
उहाँको रेस्टुरेन्टमा एकदम वर्ल्ड क्लास रेस्टुरेन्ट हो, विश्वकै उत्कृष्ट रेस्टुरेन्ट मध्ये पर्छ फायर डोर, सबै दाउराले पकाउँछ, एभ्रिथिङ, भेजिटेबलदेखि लिएर मासुहरूदेखि लिएर सबै कुरा।
दाउराबाट। ए ए
So obviously there is lot of restaurants, धेरै छ।
ए त्यो खास सामान एउटै, सबै किचन एउटै, मान्छे एउटै होइन, त्यो पकाउने मेथड दाउरा अथवा इलेक्ट्रिसिटी अथवा ग्यास, त्यो किन फरक आउँछ टेस्टमा?
हजुर,
त्यो पाक्ने तरिकाले फरक आउँछ, के हुन्छ खास?
अब त्यो कुनै पनि हिटले, टेम्परेचरले होइन, कुनै पनि तापक्रमले, cooking is all about controlling temperature पनि हो। तपाईँले तापक्रमलाई नियन्त्रण गर्नुपर्छ। जस्तै धेरै हाल्यो भने डढ्छ, थोरै हाल्यो भने बिस्तारै पाक्छ, तर त्यसको फ्लेभर इन्जेक्ट हुन्छ भन्ने पनि हो होइन।
हो।
अब फरक फरक रेसिपी, फरक फरक कुराहरूको चाहिँ अब ग्यासको पनि आफ्नै भ्यालु छ, नपकाउनु भन्ने कुरो होइन होइन। हामीसँग अब अहिले इन्डक्सन छ, जुन एट the front जुन कुरा हामी हिटअप मात्रै गर्छौँ तर पकाउँदैनौँ त्यसमा, कुनै पनि कुरालाई फेरि ब्याक टु टेम्परेचर लिएर आउनलाई हामी गर्छौँ होइन, तर मोस्टली चाहिँ आगोमा फिनिस हुन्छ।
हो। ए
अब त्यो चाहिँ कुनै पनि इन्ग्रिडियन्ट्स अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर दिनु लाग्यो। तर अब टुसामा दाउरा प्रयोग गर्नुको कारण चाहिँ हाम्रो चिनारी, हाम्रो पहिचान, हाम्रो जुन सुरुवात प्लस इन आधुनिक भयो होइन, अहिले धेरै कमले युज गरेर हुन्छ दाउराहरू होइन। प्लस अब सबैको मिक्सचर हुन्छ, हाम्रो ग्यास पनि छ, हाम्रो इलेक्ट्रिसिटी पनि छ, हाम्रो दाउरा पनि छ। So this what makes the differences.
तपाईँले टुसा त भन्नुभयो, अब हुन त यो विज्ञापन जस्तो पनि हुन्छ, हुन त विज्ञापन त हुन्छ नै कुरा गरिसकेपछि, छ चाहिँ कहाँ टुसा?
हजुर, टुसा भक्तपुरमा छ, नागपोखरी, स्पेसली बासुईघर भन्ने चाहिँ बिल्डिङमै अवस्थित छ, जुन चाहिँ तपाईँले जगातीबाट पनि जान सक्नुहुन्छ दत्तात्रेय मन्दिरको छेउमा, अनि यता चाहिँ महालक्ष्मी थानबाट पनि तपाईँले फिर्ता सिक्न सक्नुहुन्छ ब्यासीबाट पनि, नागपोखरी भक्तपुर।
ए ए ए कति भयो स्टार्ट गर्नुभयो?
अब अहिले हामीले स्टिल सफ्ट ओपनिङ गरेका छौँ, फुल्ली हाम्रो बिल्डिङ नै कम्प्लिसन भएको छैन होइन। जुन कुराहरू मैले चाहिँ एउटा मेरो एउटा इच्छा पनि म भनिहाल्छु, एउटा प्याभिलियन छ, जुन प्याभिलियन चाहिँ एउटा लाउन्ज जस्तो पनि होस्, जुनमा चाहिँ विश्वका उत्कृष्ट रेस्टुरेन्टको किताब हामीले किनेका त्यहाँनिर लाइब्रेरी जस्तो पनि होस्, ताकि अहिले यङ जेनेरेसनलाई they can come होइन, उहाँहरू आएर गेट सम रेसिपी इन्सपिरेसन लिन सक्नुहुन्छ होइन।
ए
सो अझै धेरै कुराहरू बाँकी छ, तर अहिले हामीले सर्ट ओपनिङ गरेको लगभग 4 महिना जति भयो।
ए नेपालमा अहिले यो रेस्टुरेन्ट कल्चर कुन लेभलमा छ भन्ने तपाईँलाई लागिरहेछ? जुन हिसाबले रेस्टुरेन्टहरू खोले खोलै छन्, आफ्नै ब्रान्डिङ गरेका छन्, नाम त्यस्तै छ, डेकोरेसन त्यस्तै छ, काहीँ के स्पेसल काहीँ के स्पेसल। हामी यही करिडोरमा, कुनै पनि काठमाडौँको करिडोरमा हिँड्यौँ भने रेस्टुरेन्ट नै रेस्टुरेन्ट देख्छौँ होइन। त्यो सबै चिज हेर्दा नेपाल रेस्टुरेन्ट कल्चरमा कहाँनिर आइपुग्यो अहिले?
अहिले रेस्टुरेन्ट कल्चर जहाँको त्यही छ होइन, भएको छैन मेरो विचारमा है।
खासै विकास भएको छैन।
तपाईँले एक्ज्याक्टली बाहिर तपाईँले हेर्दा राम्रो देखिन्छ तर तपाईँ ब्याक अफ the हाउसमा हेर्न जानुहोस् त तपाईँलाई खान मन लाग्दैन, फुड सेफ्टी छैन है, फ्रिजमा राख्ने राम्रो हुन्छ चलन कमै छ कुनै पनि कुराहरू, झिँगा मुसा होइन, इन्सेक्ट्सहरू हुन्छ बाहिर भित्रहरू हुन्छ नि, सबैमा नहोला होइन, माफ गर्नुहोस् मैले त्यो भन्न खोजेको होइन, तर त्यो ल्याउनु एकदमै जरुरी छ।
हेर्दा आउटलुक त जतासुकै रेस्टुरेन्ट रेस्टुरेन्ट देखिन्छ। हजुर हजुर। ओके। हो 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 हो।
जुनमा चाहिँ गभर्मेन्ट थ्रुबाट चाहिँ एउटा हुन्छ नि, अब एउटा फुड हेल्थ भन्ने पनि हुन्छ, फुड सेफ्टी भन्ने कुरा पनि हुन्छ, त्यसमा पुरै राम्रोसँग एउटा मापदण्ड हुन्छ नि, मापदण्ड गरेर त्यसरी गर्दाखेरि चाहिँ it's better हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब जुन क्रिएटिभिटी छ, क्रिएटिभिटी भनेको अलमोस्ट जिरो नै हो। नेवारीको आफ्नै विशेषता, नेवारी खाना छँदैछ त्यहाँ होइन, जस्तै अब थकालीहरू दाल भात तरकारी त्यहाँ छँदैछ होइन, मोमो चाउमिन पनि छँदैछ, तर what is Nepali खाना होइन?
हो हो।
इटालियन रेस्टुरेन्ट त इटालियन खाना बेच्छ नि त होइन।
हो।
अब तपाईँ हरेक म विश्वमा धेरै ठाउँमा गएँ, नेपाली रेस्टुरेन्ट छ जहाँमा चाहिँ चिकन टिक्का मसला र बटर चिकन बेचिरहेको हुन्छ, त्यो त नेपाली खाना होइन नि त, त्यो त इन्डियन खाना हो नि त। चिकन टिक्का मसला त इन्डियन पनि होइन, ब्रिटिस खाना, ब्रिटिसले चाहिँ इनोभेसन गरेको भन्छ। So it's a lot to do, केही पनि भएको छैन क्या। That's why we started Tusa होइन, किनभने मैले त्यो 20-21 वर्षको अन्तरालमा त्यस खासै परिवर्तन देखिनँ।
ओके।
मेरो व्यक्तिगत खोल्यो होइन,
रेस्टुरेन्ट खोलिएका छन्, मान्छे आएको छन्, गएका छन्, तर वास्तवमा त्यो रेस्टुरेन्टले खेल्नुपर्ने भूमिका फुडको जुन एउटा कल्चर छ त्यसमा खासै चेन्ज देखेको छैन है।
that's it, खास केही पनि चेन्ज देखिनँ म। हजुर
तपाईँ नेपाली फुडको कुरा गर्नुभयो, विश्वमा अब जस्तो तपाईँ अब सेफ भएर काम गरिरहँदा त कहाँबाट भन्ने भयो, म नेपालबाट भन्ने भयो, तिमीहरूको देशको चाहिँ खाना के हो त भन्ने कुरा पनि आउला, अथवा कतिपय ठाउँमा तपाईँले नेपाली खाना पनि त्यहाँ बनाउनु भयो होला होइन?
हजुर हजुर, डेफिनेटली मैले हजुर।
नेपाली खाना भनेर विश्वले चाहिँ केलाई चिन्छ है फर्स्टमै?
अब अहिले त अब तिनीहरू त सबै त्यहीले होला नि, सबै क्वेसन त्यही त होला नि होइन। मोमो होइन, नेवारी खाना, दाल भात तरकारी, that's it, that's all. तर it's pretty common भन्छु म चाहिँ, हामीले त्यो क्रिएसन नै गरेको छैनौँ त्यो कुराहरूलाई हामीले।
त्यो त एउटा पहाडमा बस्ने व्यक्तिको लागि उसको खाना नेपाली खानै हो, अर्कै छ।
हजुर हजुर
तराईमा बस्नेलाई रोटी र तरकारी चाहिँ मेन खाना लाग्न सक्ला होइन?
हजुर हजुर,
अब नेवारीलाई नेवारी फुडै चाहिँ नेपाली खाना लाग्छ हो।
उनीहरू आफ्नै विशेषता छ त्यो पनि होइन।
अब नेपाली खाना भनेर चाहिँ जस्तो चिनाउनु पर्यो भने गर्ने के भन्ने कहिले काहीँ लाग्छ कि?
हजुर, त्यो नेपाली अब सबै हाम्रो एथनिक ग्रुपहरू पनि छ होइन नेपालमा होइन, अब आदिवासीदेखि लिएर उहाँहरूको आफ्नै विशेषता छ, आफ्नै रेसिपीहरू हुन्छ। जस्तै अब हामी टुसा टिम अस्ति हामी सोलुखुम्बु गएर त्यहाँको आलु, त्यहाँको घिउ, त्यहाँको याक चिजहरू लिएर आयौँ होइन। जस्तै यस टुसा भनेको यस्तो रेस्टुरेन्ट होस् कि यस्तो नेपाली खाना भनेको चाहिँ आधुनिकीकरण गरौँ जस्तो लाग्छ क्या मलाई, हामीलाई चाहिँ होइन, जुन वेस्टर्न इन्ग्रिडियन्ट्स होइन। अब यी सबै कुराहरू भनेको आफ्नै विशेषता छ, यसलाई चलाउनु हुँदैन होइन, देश उसको आफ्नै क्षमता छ होइन। तर नेपाली खाना के हो भन्ने चाहिँ अहिलेसम्म खासै कसैले केही गरेको जस्तो लाग्दैन होइन मेरो विचारमा चाहिँ।
ओके। अब नेपाली खानालाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने भन्ने कुरा आउँछ होइन, त्यो एकदम कमन सुनिन्छ क्या।
हजुर डेफिनेटली
अब कतिपय गैर आवासीय नेपालीहरू जो विदेशमा बस्छन् उनीहरूले रेस्टुरेन्ट खोलेका छन्, त्यही दाल भात तरकारी खुवाउँछन्, चाउमिन मोमो खुवाउँछन्, नेपाली रेस्टुरेन्ट चलिरहेकै छ, नाम पनि नेपाली नै छ, विश्वभरि नै छ त्यो।
हजुर चलिरहेको छ। हजुर हजुर,
त्यो सँगसँगै कहिलेकाहीँ नि अन्तर्राष्ट्रिय स्तरमा अवार्डहरू विजेता केही सेफहरूले चाहिँ हामी नेपाली फुडलाई विदेशमा लान्छौँ भन्छन्। तपाईँ साँच्चै काम गरिरहनु भएको छ, सबैभन्दा धेरै काम गर्ने व्यक्ति हुनुहुन्छ। नेपाली फुडलाई विश्व बजारमा लाने भन्ने जुन कुरा छ त्यो कुन लेभलमा छ अहिले? नेपाली फुडलाई विश्व बजारले चिनेको छ कि छैन, अथवा हामी के गर्नुपर्ने छ कि त्यो ठाउँमा?
अब सर्टेन फर्स्ट अफ अल तपाईँले अघि जापानको इक्जाम्पल दिइहालेँ होइन, हामी नेपाली भएर नेपाली खानालाई प्रमोसन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ होइन।
हो।
अनि हरेक जो मान्छेसँग स्किल छ नि त्यो स्किललाई यहाँ लिएर आएर इन्ग्रिडियन्ट्सलाई परिमार्जित गरेर बनाउन सक्नुपर्छ क्या, होइन? नयाँ आइटम जस्तै अस्ति हामीले लालीगुराँसको आइसक्रिम बनायौँ, होइन?
हो,
अब अहिले हामी बरफ भन्छ नि, होइन? बरफ हामी बच्चा बच्चामा खाइरहेको थियौँ, होइन? अब अहिले हाम्रो सबै फ्रुट्सहरूको हामी बरफ बनाउँछौँ, होइन? अब एट the same time त्यसलाई सोर्बे पनि भनिन्छ, होइन? अब अलिक वेस्टर्न कल्चरमा हेर्दाखेरि अहिले हामीसँग सिस्नोको केकहरू छ, होइन? सो इन्ग्रिडियन्ट्सलाई कसरी परिमार्जित गर्ने भनेर नै प्रमोसन हुन्छ जस्तो लाग्छ, जसको अब प्रस्तुतिदेखि लिएर, होइन, तपाईँको अहिले अब अघि फेरि मैले फुड सेफ्टीको कुरा पनि गरेँ, होइन? ब्याक अफ the हाउसमा चाहिँ जसको पछाडिको मा चाहिँ त्यसको समीकरण, होइन, एकदमै राम्रो हुनुपर्छ, क्लिन सफा हुनु पऱ्यो, होइन? अब हाम्रो यत्रो पटोरीहरू छ, भक्तपुरहरू यत्रो हुन्छ नि, प्लेटहरू हामी इम्पोर्ट गर्छौँ यार, तर हाम्रो पटोरी हामीसँगै यहीँनिर छ, तर उसको डिजाइन हामी युज गर्दैनौँ, होइन?
हो हो, त्यही त भने दुर्भाग्य हो।
होइन, त्यस आदिको इत्यादिले चाहिँ नेपाली खानालाई प्रमोसनलाई एकदम हेल्प गर्छ जस्तो लाग्छ। अनि thinking out of the box all the time, होइन?
ए
हाम्रो सेम स्पाइसेस त त्यही हो, होइन? मसलाहरू स्पाइसेसहरू त्यही हो, तर कति इन्ग्रिडियन्टहरू छ जुन इन्ग्रिडियन्ट चाहिँ प्लेटमा आएको छैन, त्यसलाई उजागर गर्नुपर्छ। हरेक फाइभ स्टार होटलमा चाहिँ यस्तै खालको नेपाली रेस्टुरेन्ट हुनुपर्छ, ताकि चाइनिज रेस्टुरेन्ट होइन, चाइनिज त आफ्नै छँदैछ नि त, होइन? अब त्यो आफ्नै तपाईँको एउटा तपाईँको सुविधा हो नि त चाइनिज रेस्टुरेन्ट भएको, इटालियन भनेको।
हो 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 हो
तर नेपाली रेस्टुरेन्टलाई चाहिँ इन्ग्रिडियन्ट्सलाई फोकस गरेर, किनभने टुरिस्ट त ठोकिने भनेको त यहाँ होटलमा हो नि त, होइन? सो I think सबैले त्यो हिसाबले हामीले चाहिँ प्रमोसन गरेर चाहिँ, होइन, हरेक कम्पनीहरूले चाहिँ गर्दाखेरि चाहिँ अनि त्यसमा हाम्रो आफ्नो स्किललाई प्रयोग गरेर, होइन, समथिङ डिफ्रेन्ट बनाउन गर्दाखेरि चाहिँ एकदमै, होइन, त्यो छ। प्लस, होइन, अहिले सोसियल मिडियाको अप्रोच कति छ, जस्तै अहिले हाम्रो टुसा 4 महिना भयो, होइन, there so many people they know about it, होइन? धेरैलाई थाहा छ, होइन, के गर्नु खोजिरहेको छ भन्ने कुराहरू, होइन? अब सबैले इन्स्टाग्राम पनि हेर्न सक्नुहुन्छ, हाम्रो फेसबुक पेज छ, वेबसाइट छ, होइन? सो आफैमा पनि युनिक छ क्या त्यो।
ओके, अब तपाईँले धेरै रेसिपीहरू आफै क्रिएसन गरेर नयाँ रेसिपी चाहिँ विश्वलाई दिनुभयो भन्ने कुरा पनि हामीले सुनेका थियौँ, पढेका थियौँ।
हजुर हजुर हजुर
खासै त्यो एउटा सेफले नयाँ क्रिएसन कसरी गर्छ होइन, र तपाईँले गर्नुभएको क्रिएसन विश्वलाई दिएको चाहिँ कुन चाहिँ आइटम थियो, त्यो कस्तो थियो त्यो?
हजुर। अब क्रिएटिभिटी भनेको हुन्छ नि, युनिट तपाईँले त्यो इन्सपिरेसन चाहिँ इन्ग्रिडियन्ट्स थ्रुबाट ड्रा गर्नुहुन्छ। जस्तै एउटा मानिलिउँ एउटा होल चिकन पाउनुभयो अथवा एउटा होल सिस्नो पाउनुभयो, त्यसलाई कस्तो कति किसिमको फर्मेट हुनसक्छ त, होइन? त्यो चाहिँ एकदमै सेफले सोच्नुपर्ने जरुरी हुन्छ। त्यसको न्युट्रिसन फ्याक्टरहरू हुन्छ। अब कुनै पनि तपाईँले खाना कम्पोजिसन गर्दाखेरि चाहिँ it can be by itself. जस्तै अब तपाईँ नुडल्स भनेको चाहिँ हुन्छ नि, थुक्पा भनेको चाहिँ it's nothing else, noodles and आलु र तरकारीको झोल, त्यस खासै ठुलो महाभारत त छैन नि त्यसमा, होइन? सो डिस भनेको त्यसरी नै क्रिएट हुन्छ, जसले तपाईँले डिफ्रेन्ट टेक्स्चरसँग तपाईँले खेल्न सक्नुहुन्छ। अगेन सिजनालिटीलाई त अब तपाईँले चाहिँ एकदमै साथमा लिनुहुन्छ। त्यो सिजनमा कसरी छ, त्यसलाई ग्रिल गर्दा हुन्छ कि ब्लान्च गर्दा हुन्छ कि प्युरे बनाउँदा हुन्छ कि, होइन, तरकारीहरूमा परिवर्तन गर्दा हुन्छ कि, फ्रुट्सहरूको त्यस्तै हुन्छ, तपाईँले ल्याक्टो फर्मेन्ट गर्नुहुन्छ कि तरकारी हुन्छ नि फ्रुट्सहरूलाई। जस्तै हामीले अहिले काफलको चाहिँ बरफहरू बनाएको छ, काफलको पाउडरहरू छ।
ए
So it's all depends on texture what you play with, this is how you create.
A
तपाईँले त्यसरी नै आफ्नो चाहिँ डिसेसहरू क्रिएट गर्नुहुन्छ। म चाहिँ त्यसरी गर्छु।
ओके, अब लगभग हामी अन्त्यमा छौँ सर।
हजुर, thank you.
अब यो सबै कुराहरू हुँदाहुँदै पनि मलाई एउटा कुरा चाहिँ सोध्न मन लाग्यो, त्यो म भएको कारणले, म पनि त्यो भएको कारणले म सोध्दैछु।
Please. हजुर
विश्वमा अहिले भेजिटेरियन र नन भेजिटेरियन दुई प्रकारका खानाहरूको बढी कुरा छ, कतिपयले भेगन पनि खान्छन्।
हजुर
खास तपाईँ यत्रो अनुभव भएको सेफको हिसाबले यो दुई प्रकारको खानाहरू छन् नि, कतिको हेल्दी देख्नुहुन्छ? कोही असाध्यै धेरै मासु खाने, कोही मासु नै नखाने, टोटली भेजिटेरियन, यसको त्यो तालमेल भनौँ न, खास कुन फुड कुन लेभलको हुन्छ, शरीरलाई के गर्छ, दिमागलाई के गर्छ, तपाईँले बुझ्नु भएको छ, तपाईँको चाहिँ सुझाव के हुन्छ?
हजुर। अब सबभन्दा कुरा चाहिँ कुनै फुड अनहेल्दी चाहिँ हुँदैन, होइन? मासु पनि हेल्दी नै हो, तर the way you cook, तपाईँले त्यसलाई कसरी तयार गर्नुहुन्छ, अनि किनभने त्यो मासुमा जस्तै लाइभ इन्जाइम्स ब्याक्टेरिया हुन्छ, होइन?
ओके ओके
जस्तै अब त्यो इन्जाइम ब्याक्टेरियाहरूले तपाईँलाई डिरेक्टली असर गर्छ। फुड सेफ्टीको कुरा हुन्छ, जस्तै 5देखि तपाईँको 65 डिग्री सेल्सियसको बिचको टेम्परेचरमा ब्याक्टेरियाको ग्रोथ ऱ्यापिडली हुन्छ। अब हाम्रो बुचरी देख्नुहुन्छ सबै बाहिर मासु हुन्छ, so all this already contaminated, बुझ्नु भएन? र मासु हो र हुन्छ रगत हुन्छ, त्यो अलरेडी कन्टामिनेटेड भइसक्यो क्या मेरो विचारमा, होइन? अर्को कुरा the way you need to know your body, होइन? दुइटै सिमिलर नै हो, तर खाँदाखेरि don't eat a lot, धेरै नखाने, होइन?
ओके
त्यस पछाडि आफ्नो डाइजेसनको लागि चाहिँ पानीहरू प्रशस्त पिउने भन्छु म चाहिँ, होइन? म चाहिँ यो नन भेजिटेरियन चाहिँ नराम्रो चाहिँ भन्दै भन्दिनँ, होइन? तर थोरै खाने, ठिक्क खाने, आफ्नो शरीरलाई चिनेर, आफ्नो बडीलाई चिनेर मलाई के खाँदा ठिक हुन्छ, के खाँदा म अलिकति हल्का हुन्छु, होइन? त्यो अनुसारले चाहिँ तपाईँले भोजन गर्नुपर्ने हुन्छ खाँदाखेरि पनि, होइन? अब vegetarian obviously that's one of the healthiest thing. जस्तै अहिले भेजिटेरियनको कुराहरू गर्दा चाहिँ लिनसिड हुन्छ नि, तपाईँको आलसको कुराहरू गरिन्छ, हुन्छ नि, त्यो आलस भनेको अन्तर्राष्ट्रिय बजारमा अहिले सुपर फुड मानिन्छ, हेल्दी फुड।
हो
नेपालमा आलसको तेल चाहिँ हुन्छ नि काठमा दलिन्छ, हुन्छ नि, हेर्नु त फरक त्यहाँनिर छ, चिनेकै छैनौँ, होइन?
हामीले चिनेकै छैनौँ।
सो त्यो चाहिँ नन भेजिटेरियनको भेजिटेरियनको अप्सनमा चाहिँ म चाहिँ त्यसलाई चाहिँ हुन्छ नि खासै क्याटेगोराइज गर्न चाहन्न, किनभने दुइटै आफ्नो महत्त्व छ, तर हरेक व्यक्तिले आफ्नो शरीरलाई चिन्नु जरुरी छ। मासु खाँदाखेरि थोरै खाने, अनि रोग न सबभन्दा मान्छेलाई रोग लाग्छ खानाले गर्दाखेरि, किन थाहा छ तपाईँको डाइजेस्ट हुँदैन होइन, तपाईँको शरीरमा फ्याट कन्टेन्ट बढी हुन्छ। जब शरीरमा बोसो बढी हुन्छ नि तपाईँ निरोगी हुनुहुन्न क्या, तपाईँलाई केही न केही प्रब्लम भइरहेको हुन्छ क्या। सो अब त्यो एक्सर्साइज गर्नेदेखि लिएर सबै कुराहरू हुन्छ होइन, तर दुइटाकै आफ्नै महत्त्व छ।
ओके, संसारमा मान्छेहरू सबभन्दा धेरै खानेकुरा चाहिँ के रहेछ?
हजुर, सबभन्दा धेरै खाने चाहिँ अब मेरो विचारमा संसारमा
कमन क्या, जता गए पनि त्यो चिज चाहिँ हुनैपर्छ।
I think is vegetables भन्छु म चाहिँ, सागसब्जी है, सबै कुरा सागसब्जी होइन, किनभने एकदम सबैतिर पाइन्छ।
भेजिटेबल। वा, हामी जुनसुकै ठाउँमा जाउँ, जोसुकै धर्म, जुनसुकै संस्कृति भएको ठाउँमा जाउँ, सागसब्जी भेजिटेबल्स चाहिँ।
हजुर, भेजिटेबल्स हरेक प्रकारको भेजिटेबल्सहरू हुन्छ, जमिन मुनि रुट भेजिटेबल्सहरूदेखि लिएर होइन, सिमीदेखि लिएर यो ग्रिन्सहरू, स्पिनिच होइन, पालुङ्गो ओभियसली, तोरीको साग, रायोको साग होइन, लट्टेको सागहरू, हरेक I think vegetable चाहिँ एकदम म्याक्सिमम् युज भएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हुन्छ सर, आजलाई समय सकिएको छ। तपाईँको जुन अनुभव थियो त्यो हामीले केही लिने प्रयास गऱ्यौँ छोटो समयमा। तपाईँको समय र विचारको लागि म एपी वान टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
होइन, हजुरलाई पनि thank you so much for Nirajaji, thanks for inviting me.
हस् हस्, धेरै धन्यवाद।
हजुर।
दर्शकवृन्द, आज हामीले विशेष त खाना र यो सेफ जुन पेसा छ यसको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो परशुराम पाठक, उहाँ अन्तर्राष्ट्रिय सेफ हुनुहुन्छ। उहाँको अनुभव अनुभूतिहरू हामीले आज सुन्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।